नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म रसना पौडेल। दर्शकवृन्द, हरेक वर्ष हुने सौन्दर्य प्रतियोगिता मिस नेपाल यस वर्ष पनि सम्पन्न भएको छ। 24 जना उत्कृष्ट महिलाहरू मध्येबाट सबै विधामा पोख्त भएर सर्वोत्कृष्ट महिला चुनिएर मिस नेपालको खिताब जितेपछि र नेपालको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय मञ्चमा पुगेपछि र अघिका चुनौती र मिस नेपाल हुनु अघि पछिका अनुभव, यी सम्पूर्ण कुराहरूको सम्मिश्रणमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आजको इस्यु अफ the डेमा। आजको हाम्रो गेस्ट हुनुहुन्छ मिस नेपाल 2018 टाइटल होल्डर श्रृङ्खला खतिवडा र मिस नेपाल 2018 first runner up Manita Devkota. स्वागत छ यहाँलाई।
नमस्कार,
First of all congratulation heartily दुवैजनालाई।
Thank you.
thank you so much.
कस्तो रह्यो अनुभव? अनुभवबाटै सुरु गरौँ। एक्सपिरियन्स कस्तो रह्यो यो भेन्चरको?
हजुर, सुरुमा अब अडिसन्सदेखिकै कुरा गर्नुपर्दा कस्तो होला के होला, चुनौतीहरू कस्ता आउलान् भन्ने थाहा थिएन। खालि टिभीमा एउटा फिनालेको स्टेजमा मात्र मिस नेपाललाई देखिरहेको बानी थियो, तर आएपछि 7 हप्ताको ट्रेनिङमा थाहा भयो यो जस्तो राम्रो प्लेटफर्म एउटा महिलालाई एउटा ट्रान्सफर्म गराउने यति राम्रो प्लेटफर्म चाहिँ अरू हुँदैन जस्तो फिल हुँदैछ अहिले। र जितिसकेपछिको अनुभवको कुरा गर्दा एउटा जिम्मेवारी बोध भएको छ र अब घरको मात्र छोरी नभएर देशकै छोरी हुँ भन्ने एउटा रियलाइजेसन आएको छ।
जिम्मेवारी बोध भएको छ, रेस्पोन्सिबल।
हजुर हजुर
जस्तो जब टाइटल अनाउन्स भयो, नाम अनाउन्स भयो, यहाँको मनमा के भयो?
हजुर,
पहिलो कसलाई सम्झिनु भयो? अनुभव कस्तो थियो? एक्साइटमेन्ट, डर कस्तो थियो फिलिङ?
यतिचोटि सपनामा देखिसकेको कुरा थियो यो, इमेजिन पनि गरिसकेको कुरा थियो। म जहिले साथीहरूसँग जिस्किँदै भनी पनि रहेको हुन्थेँ, फाइनलमा हेरिराख, एउटा मिस नेपाल वर्ल्डको टाइटल बाँकी हुन्छ र सबैजना त्यो स्टेजमा उभिराख्दा and the Miss Nepal World is भन्दा 25को नाम आउँछ भनेर म यत्तिकै कल्पना गरिरहेको हुन्थेँ र त्यही कल्पना नै रियालिटी भयो जस्तो फिल भयो र अनएक्सपेक्टेडली एकदम नर्मल फिल भयो। त्यो भाव विभोर पनि भएन, धेरै खुसी पनि लागेन, एकदम नर्मली एक्सेप्ट गरेँ रियालिटीलाई र कोरियोग्राफी जे सिकाइएको थियो त्यही अनुसार नै फलो गर्दै गएँ। खुसी लाग्यो तर त्यो एकदमै धेरै उत्साहित पनि भएन, नर्मल नै थियो इमोसन्स।
टप 7मा आइसकेपछि मनिताजी, यहाँको अनुभव कस्तो थियो? फिलिङ कस्तो थियो? र फर्स्ट रनर अपको खिताब त्यो जितेपछिको अनुभव के थियो?
For top 10, top 7 मा आउँदाखेरि I was very happy. I felt that I was given another chance to make a name and have a say. So I felt very lucky to be chosen on top 7. And then to win the Miss Nepal Universe title, I wasn't expecting that. So obviously, I'm खुसी भएको थिएँ. I was very happy. And now, like she said, we have a lot of responsibilities ahead of us. And we're so excited to start on this new adventure. We're all going to be together, all four of us. So it's a new adventure for us.
So एकदमै रेस्पोन्सिबल फिल पनि भइरहेको छ अहिले। क्लोज क्याम्प पनि बस्नुभयो, के थियो क्लोज क्याम्पमा?
हजुर
कस्तो अनुभव भयो? आफूमा चेन्जेस के पाउनु भएको थियो? त्यो क्लोज क्याम्प बसेपछिको चेन्जेसहरू के पाउनु भएको छ?
हजुर, हाम्रो क्लोज क्याम्प 2 फेर बसेका थियौँ। एकचोटि धुलीखेलमा भएको थियो 3 दिनको क्लोज क्याम्प। त्यो क्लोज क्याम्प हाम्रो अनएक्सपेक्टेड वेमा हामी 25जना चाहिँ कम्पिटिटर्स भएर छिर्यौँ, दिदीबहिनी भएर निस्क्यौँ जस्तो लाग्छ। हामी यति राम्ररी हामी बिचमा बन्डिङ इस्टाब्लिस भयो, हामीले आफ्नो जिन्दगीका हरेक दुःख सुख सेयर गऱ्यौँ, मोटिभेसनल क्लासेसहरू लियो र हरेक वेमा हाम्रो वुमेन राइट्सहरूदेखि लिएर हरेक विधामा क्लासेसहरू लिएर धेरै इन्टरेक्टिभ र फन वेमा सिकाइएको थियो धुलीखेलको क्लासेसमा। र नेक्स्ट क्लोज क्याम्प भनेको हाम्रो फिनाले भन्दा 2 दिन अगाडि हामीलाई देखि अन्नपूर्णमा राखिएको थियो। हामीसँग सेलफोन्सहरू केही पनि हुँदैन क्लोज क्याम्पमा। र त्यो फाइनल अन्नपूर्णको अनुभव चाहिँ ल अब जर्नी सकिँदैछ भनेर एक हिसाबले इमोसनल पनि थियो र साथसाथै यत्रो वर्षौँदेखिको रियालिटी is happening भन्ने एउटा रियलाइजेसन पनि थियो। एकदम एक्साइटिङ रह्यो दुवै क्लोज क्याम्प र दुवै क्लोज क्याम्पले हामीलाई एकदमै निखार्यो र हामीलाई आफूलाई चिन्न पनि सिकायो र साथसाथै अरूलाई एक्सेप्ट गर्न पनि सिकायो।
Were you expecting title hold गर्छु भन्ने एक्सपेक्ट आएको छ र टाइटल होल्ड गरिसकेपछि अब कतिको जिम्मेवारी भयो जस्तो लाग्छ?
हजुर हजुर,
के गर्नुपर्छ जस्तो लाग्छ अब?
टाइटल होल्ड गर्छु भन्ने चाहना थियो र डिटर्मिनेसन पनि थियो, मेहनत पनि त्यतिकै गरेँ र जित्दाखेरि खुसी पनि भएँ। सोचेको पनि थिएँ, सोच्न त मलाई मिस नेपाल वर्ल्ड एकदम जित्न मन छ, म सबैलाई पनि भनिरहेको नै हुन्थेँ। एकदमै खुसी लाग्यो टाइटल जित्दाखेरि। र अर्को प्रश्न थियो हजुरको, सरी दुईवटा प्रश्न सोध्नु भएको थियो अहिले, सेकेन्ड क्वेसन।
हजुर हजुर।
हजुर,
अब आफूले आफूलाई कसरी अपडेट गर्नुहुन्छ, ग्रुम अप गर्नुहुन्छ, कसरी प्रेजेन्ट गर्नुहुन्छ आफ्टर मिस नेपाल?
अपडेट। हजुर, अब हाम्रो मेन हाम्रो मेन अब टार्गेट भनेको मिस नेपाल वर्ल्ड हो मेरो लागि, मनिताको लागि मिस नेपाल, मिस universe र मिस World हाम्रो रेस्पेक्टिभ चारजनाको।
Miss Universe.
सरी, मैले हजुरलाई एकचोटि चाहिँ सच्याउन चाहेँ, हामी विनर्स र फर्स्ट रनर अप भनेर चाहिँ छैनौँ, हामी चारैजना मिस नेपालै हौँ। खालि कुन पेजेन्टमा प्रतिनिधित्व गर्ने मात्र फरक, मैले मिस वर्ल्डमा भने उहाँले मिस युनिभर्समा, त्यसरी हामी चारैजना मिस नेपालै हौँ, हाम्रो रनर अप भनेर चाहिँ हुँदैन। र अब मेरो लागि प्रायोरिटी मिस वर्ल्ड हो। मिस वर्ल्ड भनेको ब्युटी विथ पर्पस हो, त्यसैले मैले मेरो सोसल एक्टिभिटिजमा एउटा कज लिएर जाँदैछु र त्यही मेरो फोकस हुन्छ। साथसाथै ग्रुमिङ, कोरियोग्राफी यी सबै कुरामा अब पोख्त भएर जानुपर्छ, अझै कन्फिडेन्ट भएर देशको बारेमा अझै बुझेर जाने प्रयास गर्नेछु।
योभन्दा अगाडि पनि Miss World, Miss Universe international पेजेन्टमा, international अरेनामा आफूलाई रिप्रेजेन्ट गरेर, नेपाललाई रिप्रेजेन्ट गरेर गएपछि केही न केही एक्सपेक्टेसन गरेको हुन्छ नेपाली समग्र हामी जनताहरूले, तर अहिलेसम्म अचिभमेन्ट केही पनि भएको छैन। के छ यहाँले के फोकस गर्नुभएको छ? You're representing Nepal in Miss Universe, so what are your expectation, what are you focusing on? त्यो फोकस क्षेत्रहरू, एरियाजहरू के के छन्, केलाई बढी प्राथमिकता दिनुभएको छ यहाँले, प्रायोरिटिज केसमा छ?
Well, for Miss Universe, the main focus is physique, glamour, and personality. So I feel the way I can prepare for my pageant, respective pageant, is by working on my physique and also being aware of the world and what's going around in terms of news and events. And also I need to focus on social media presence because that's also very important for my pageant as well.
समृद्ध नेपाल, सुखी नेपाली, यसलाई कसरी यहाँले डिफाइन गर्नुहुन्छ एज अ मिस नेपाल यहाँले डिफाइन गर्नुपर्दा?
समृद्ध नेपाल सुखी नेपाली। देशमा जब जनता खुसी हुन्छन् तब त्यो देश सुखी हुन्छ र समृद्धिको लागि सबैजनाको जोइन्ट एफर्ट चाहिन्छ। सरकारबाट पनि जनताप्रति माया हुनु पर्यो, जनताको सरकारप्रति ट्रस्ट हुनु पर्यो र दुवैजनाको साझेदारीमा समृद्ध नेपाल बन्छ जस्तो लाग्छ।
What about you? कसरी डिफाइन गर्नुहुन्छ वेलबिङ अफ नेपाल, यसलाई कसरी डिफाइन गर्नुहुन्छ?
Like similar to her, I know a happy population equals a happy nation, and also a healthy nation equals a happy nation as well. Health is wealth. So I feel my focus would be, since I am from a health background and medicine background, would be towards the health of the nation, especially in the remote areas.
Health issue, स्वास्थ्यको क्षेत्रमा बढी फोकस्ड हुनुहुनेछ।
So, yes.
यो टाइटल पक्कै पनि एकदमै चान्चुने टाइटल होइन, यसले जिम्मेवारी बोध त अवश्य पनि गराउँछ। योभन्दा अगाडि पनि थियो होला रेस्पोन्सिबिलिटिजहरू धेरै थियो होला, यसपछिको रेस्पोन्सिबिलिटिज र योभन्दा अगाडिकोमा के फरक हुन्छ अब?
धेरै नै फरक हुन्छ। मैले अघि भनिहालेँ, म अब साथीहरूको श्रृङ्खला थिएँ, म परिवारको श्रृङ्खला थिएँ भने अब देशकै मिस नेपाल भएर सबै देशलाई प्रतिनिधित्व गर्नु भनेको धेरै ठुलो जिम्मेवारी हो। र फरक भन्नुपर्दा मिस नेपालमा आएपछि मेरो भोइसले क्रेडिबिलिटी पाउँछ, मेरो भोइसले पावर पाउँछ, पब्लिकहरूले हामीलाई हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ र हाम्रो कुरालाई बुझिदिन पनि कोसिस गर्नुहुन्छ। जुन नर्मल श्रृङ्खलाको कुरा सायद मेरो सोसियल मिडियाको 500 जनामा सीमित हुन्थ्यो भने अब 5 लाखजनामा मेरो भोइस पुग्छ। यसले चेन्ज मेकर हुनु छ भने पब्लिकको साथ चाहिन्छ र मिस नेपालको प्लेटफर्मले पब्लिकमा हामीलाई चिनायो र यदि हामीले केही गर्न चाह्यौँ भने बाटो धेरै खुल्छन् र पहिला जति असहज थियो अब त्यो बाटोहरू अलि सजिलै खुल्दै जान्छन्। र जिम्मेवार भएको नाताले हरेक इस्युमा आफू अपडेटेड, अवेर हुनुपर्छ र सोसाइटीमा भइरहेका विकृतिहरूको पनि हामीले कुरा उठाउनुपर्छ र राम्रो भइरहेका कामहरूको पनि प्रोत्साहन गरेर एउटा अवेरनेस फैलाउने जिम्मेवारी पनि हामीले पाएका छौँ।
त्यसको इनिसिएसन कसरी लिनुहुन्छ मनिता, यहाँले भन्नुपर्दाखेरि how will you initiate ती कुराहरूमा, ती इस्युजहरूमा केही डिफ्रेन्ट वेबाट? अवेरनेस प्रोग्राम त अरूले पनि गर्छन्, संस्थाहरूले पनि गर्छ, तर एज अ मिस नेपालको एउटा विनर या टाइटल होल्डर भइसकेपछि how will you initiate these issues?
Well, like she did say, our voice has become more powerful now. So I feel through activism, advocacy, and awareness, our main issue, whatever social cause that we're passionate about, we can bring into the limelight. And even though we can also do fundraisers and charity works, just get the general public involved. Since there is limelight on us, make sure that people are not understanding what organizations that we're working with and what these organizations stand for and what their causes are, their missions are. And since we have the power of voice, I feel like we can get certain people into contact. They can work together, and I feel like networking is another way we can help.
How about women sector? You are representing women of Nepal.
हजुर
अब एउटा महिला भएको नाताले र मिस नेपाल भइसकेको नाताले महिलाको क्षेत्रमा के गर्नुहुन्छ? अहिले पनि there are thousands and thousands of women who are backward in different society. एउटा हाम्रो टिपिकल सोसाइटिजमा भन्न सकिन्छ, बिकर जिल्लाहरूमा अहिले पनि छ।
हजुर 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 हजुर
के के क्षेत्रमा, महिलाहरूको के के क्षेत्रमा काम गर्नुहुन्छ? Health issues, other social issues, mainly केमा फोकस गर्नुहुन्छ?
हजुर। मेरो ब्युटी विथ पर्पसको लागि मेरो ठ्याक्क यही भनेर फाइनलाइज चाहिँ भएको छैन। म मेरै फिल्डमा आर्किटेक्चर फिल्डको भएको हुनाले म आफ्नो दक्षतालाई युज गरेर कसरी समाजमा स्पेसली वुमेन र चिल्ड्रेनको सेक्टरमा के गर्न सकिन्छ भनेर I'm still researching. हाम्रो देशमा अहिले भएको समस्या भनेको मेन एजुकेसन अवेरनेस र अपर्च्युनिटिज हो वुमेनले पाउनुपर्ने, because education पाएपछि अपर्च्युनिटिज पाउँदा पनि हामी एउटा रेस्पोन्सिबल भएर निर्वाह पनि गर्न सक्छौँ र एजुकेसन मात्र भएर अपर्च्युनिटी पाइएन भने पनि त्यसले पनि मतलब राख्दैन। र नेक्स्ट कुरा भनेको हाम्रो देशमा जेन्डर बेस्ड रोल्समा स्टिरियोटाइपिङको चलन छ। जस्तो महिला जतिसुकै एजुकेटेड किन नहोस्, एउटा फ्यामिली जति नै एजुकेटेड फ्यामिली पनि घर बेलुका आएर दुवैजना महिला हस्बेन्ड र वाइफ दुवैजना वर्किङ हुनुहुन्छ र घर आउनुभएको छ भने पनि बेलुका खाना पकाउने जिम्मेवारी चाहिँ स्वतः महिलाले गर्नुपर्ने भन्ने एउटा यो जेन्डर बेस्ड रोल्सहरू चाहिँ स्टिरियोटाइपिङको प्रब्लम चाहिँ मैले एकदम देखेको छु, जति नै एजुकेटेड फ्यामिलीमा भए पनि।
Exactly.
सो यस्ता कुराहरू भनेको बिस्तारै प्रोग्रेसिभ वेमा चेन्ज हुने कुरा हो, आजको भोलि त चेन्ज हुँदैन। तर हामीसँग अहिले सोसियल मिडियाको पावर छ। हामी एज अ युथ सोसियल मिडियामा अहिले यति पावरफुल छौँ कि anyone with a cellphone in the hand is connected to anyone else in the world with cellphone in the hands.
Exactly.
So internet हो हाम्रो सबभन्दा powerful medium for awareness. Other than that, अब ब्युटी विथ पर्पसको लागि let's see, मलाई पाठेघर खस्ने समस्या पनि धेरै ठुलो समस्या जस्तो लाग्छ अहिले गाउँहरूमा, यसमा पनि गर्ने सोचिरहेको छु। साथसाथै भायोलेन्सको कुरा, सेक्सुअल अब्युज, सेक्सुअल भायोलेन्सको पनि कुराहरू छन्। यति धेरै इस्युजहरू छन् कि सबैमा त मैले 100% गर्न सक्दिनँ, तर जुन लिन्छु राम्ररी गरौँ भन्ने हो। I'm still researching Miss वर्ल्डमा।
You will initiate जसरी भए पनि।
हजुर, हामीले एउटा प्रोजेक्ट गर्नु पनि पर्छ, मिस वर्ल्ड जानु अगाडि एउटा कज लिएर जानुपर्छ। So I'm still researching which one is project चाहिँ म अलिक बढी प्यासनेट छु। I'm still looking into it.
Architecture, you're professional architecture हुनुहुन्छ।
हजुर, यस, हजुर हजुर हजुर।
योभन्दा अगाडि यहाँले आर्किटेक्टमा लाइनमा हुनुहुन्थ्यो। अब त्यो पेसालाई के गर्नुहुन्छ, निरन्तरता दिनुहुन्छ?
हजुर, एकदम निरन्तरता दिन्छु, किनकि यो मेरो प्यासनको सब्जेक्ट हो। धेरै मेहनतले I got the degree of being an architect. यो पेसा मेरो माया गर्ने मैले पेसा नै यही हो, तर यो पेसाको थ्रु जस्तो इन्जिनियरिङ आर्किटेक्चर फिल्डलाई मैले सोसियल इस्युजसँग गाँसेर कसरी अगाडि लान सक्छु भनेरमा फोकस गर्छु। तर अबको एक वर्ष मेरो टोटल फोकस मिस वर्ल्डमा हुन्छ, किनकि म त्यसैको लागि चुनिएकी हुँ। मिस वर्ल्ड पछि म आफूलाई अझ दक्ष बनाउन सायद मास्टर्स गर्नलाई I'll be looking into subjects, किनकि आफू दक्ष नभएसम्म हात फैलाएर पनि दिन सकिँदैन। सोसाइटीलाई गर्नुभन्दा अगाडि आफू पनि एक हिसाबले केपेबल हुनुपर्छ जस्तो लाग्छ। त्यसैले I'll be doing my masters, साथसाथै आफ्नो कजलाई पनि सँगसँगै लिएर जान्छु।
पोलिटिकल ब्याकग्राउन्ड हुनुहुन्छ फ्यामिलीबाट, पोलिटिक्समा कतिको interest हुनुहुन्छ?
हजुर हजुर। I'm aware about politics. म देशमा घटिरहेका घटनाहरू, पोलिटिकल न्युजहरू, अपडेट्सहरू, देशको संरचना अहिले चेन्ज भइरहेको छ, हरेक कुरामा अपडेट राख्छु र as a citizen, voting right भएको सिटिजन भएपछि यो कुरा सबैजना अवेर हुनुपर्छ जस्तो लाग्छ। मेरो पोलिटिकल फ्यामिली भएको कारणले मेबी म सानैदेखि यसमा अलि बढी अवेर भएँ होला र अलि बढी बुझाइरह्यो होला मेरो, त्यो हिसाबमा I'm aware about politics, तर म डिरेक्टली पोलिटिक्समा इन्भल्भ चाहिँ छैन।
Indirectly in some the other ways पोलिटिक्समा
I am just aware about it and मलाई थाहा छ के कस्तो गइरहेछ, के ठिक हो के बेठिक हो, किनकि त्यो जान्न जरुरी पनि छ।
आफू अपडेट चाहिँ हुनुहुन्छ।
हजुर हजुर
How about you, Manita? You are not from political background or हेल्थमा हुनुहुन्छ तपाईँ, होइन? तपाईँको कम्फर्ट लेभल भनेको हेल्थ हो। कसरी how will you contribute yourself in to Nepal? एउटा पोलिटिकल वेबाट पनि हेर्ने हो भने कतिको अवेर हुनुहुन्छ, पोलिटिक्समा कतिको इन्ट्रेस्ट छ?
Like she said, as a youth of the country, it is important to be aware of what's going on in the nation. And in terms of my health background, how I can contribute back to society is through public health awareness. My focus has been with the increase in domestic violence and also increase in gender-based violence, especially against teenage girls in the southern areas in Nepal. And my other focus would probably be family planning and reproductive health planning for women, because I do believe that our inability to control our fertility has hindered our productiveness as women. So I think I would work towards increasing access to family planning and healthcare services, reproductive healthcare services.
Okay, Miss World, Miss युनिभर्समा represent गर्दै हुनुहुन्छ, प्र्याक्टिस या कहिलेदेखि स्टार्ट हुन्छ, कसरी गर्नुहुन्छ, त्यो ग्रासरुट लेभलदेखि कसरी स्टार्ट गर्नुहुन्छ?
हजुर। हजुर, अहिले हामी बेसिकली रिसर्च फेजमा छौँ। We are trying to get as much information as we can. Past Miss नेपाल्सहरू जसले हामीलाई रिप्रेजेन्ट गरिसक्नुभयो, उहाँको थ्रु पनि अलिकति आइडियाजहरू लिँदैछौँ र इन्टरनेटमा जति सकिन्छ रिसर्च गर्दैछौँ, के इम्पोर्टेन्ट छ त्यो पेजेन्टको लागि, किनकि हरेक पेजेन्टको आफ्नो आफ्नो इन्डिभिजुअलिटी पनि छ र त्यो बुझ्न खोज्दैछौँ। अहिले हामी बेसिकली रिसर्च बेस्ड छौँ, आफूलाई कसरी प्रेजेन्ट गर्ने र के कज लिएर जाने र आफ्नो इम्प्रुभ गर्न सकिने एस्पेक्ट्सहरू र आफूले वर्क गर्नुपर्ने क्षेत्रहरूलाई हामी हेर्दैछौँ अहिले। र अहिले अलिक व्यस्ततामै छौँ, हाम्रो इन्टरभ्युज अनि पब्लिक इन्टरेक्सनमा अलिकति बिजी छौँ अहिले एक हप्ता जस्तो समय। त्यसपछि हाम्रो ट्रेनिङ, कोरियोग्राफी, हाम्रो फिजिक मेन्टेन गर्नेदेखि लिएर हाम्रो personality development, as she said, सबै कुरामा हामी अब एकदमै 100% दिएर लाग्नेछौँ।
क्लोजली त्यसलाई फलो गर्नुहुनेछ।
हजुर।
Miss Nepal has always been a debatable issue नै भएको छ। योभन्दा अगाडि पनि रङ्गभेदका कुराहरू आउँछन् र धेरैजनाको मानसिकता, मेन्टालिटी के छ भने Miss Nepal is all about your looks, your personality or beauty, but धेरै मान्छेलाई थाहा छैन it is about beauty with purpose.
हजुर।
कसरी डिफाइन गर्नुहुन्छ यो कुरालाई र योभन्दा अगाडि जुन मिस नेपालको बारेमा भनिएका थिए, टिका टिप्पणीहरू भएका थिए, त्यसलाई कसरी यहाँले एक्सप्लेन गर्नुहुन्छ?
हजुर, यसलाई सिम्पल वेमा चिर्न खोज्दाखेरि चाहिँ सिम्पल वेमा है, सबैजनाले फिनाले हेर्नुभयो होला, जो जसले टिका टिप्पणी गर्नुहुन्छ सायद उहाँहरूले देख्नुभयो होला, हाम्रो विनर्सहरू चाहिँ हाम्रो फाइनल आन्सरको बेसमा चुज गरिएको थियो, हाम्रो कलरको बेसमा होइन, हाम्रो फिजिकको बेसमा पनि होइन। त्यसैले प्रुभ गर्छ it's more than about being beautiful. अनि हाम्रो ट्रेनिङ, हाम्रो अडिसन्सहरूमा पनि सबैजना साह्रै सुन्दर महिलाहरू, हाम्रो सुन्दर पनि कुन सेन्समा, हाम्रो समाजले हेर्ने सुन्दरको सेन्समा होइन, तर उहाँहरूले त्योभन्दा बढी खोज्नुहुन्छ हरेक हरेक महिलाबाट। They are looking for substantial women who are more than just beautiful, because राम्री मात्र भएर मिस नेपाल जितिँदैन, सबैले बुझिदिनु पर्यो। र मिस नेपाल एउटा सर्वगुण सम्पन्न नारीको खोजी हो। Does not mean you have to be perfect भन्ने होइन, तर कसरी आफ्नो इम्पर्फेक्सन्सलाई कसले इम्ब्रेस गरेर अरूलाई पनि प्रोत्साहन दिन सक्छ आफ्नो इम्पर्फेक्सन्सलाई इम्ब्रेस गर्न, to be confident.
Three most important, specifically भन्दा three most important qualities a Miss Nepal should have के हुन सक्छ for you?
For me, you should be humble and kind. You should be hardworking. अनि most importantly, you should have an empathy के अरूको दुःखमा पनि आफूले बुझ्ने र त्यसको तर्फ आफूले केही गरौँ भन्ने भावना चाहिँ भएको हुनुपर्छ।
चेन्ज हुनु पर्यो भावना।
यस, चेन्ज maker हुनु पर्यो।
How about you, Manita?
I think to the protesters, I would say Miss Nepal is a pageant that celebrates womanhood, celebrates femininity. It's not all about beauty. We have architects, we have doctors, entrepreneurs that are represented in the pageant, and they're fighting to represent Nepal in the international platform. They're competing to do that. So these women, they have the mind of their own, their own emotions. They're not just beauties there. They're women of substance. And I think that's something to be celebrated. They're there to become the Nepali woman, to represent us as Nepal on the international platform. So we shouldn't protest that. That's something to be celebrated.
Miss Nepal भनेको ब्युटी मात्रै होइन भन्ने मानसिकता, that
हजुर।
Yes.
mentality that should be change for you.
हजुर।
अब एकैछिन रमाइलो पक्षमा आउँ।
हस्।
प्रेम भनेको के हो? प्रेममा पर्नु भएको छ?
प्रेममा नपरेको को नै होला र? जन्मिन साथ आमाको अनुहार हेरेरै प्रेममा परिन्छ। प्रेम त it's an essence of life, love is an essence of life. माया भन्ने कुराले संसार बनेको छ, संसार चलेको छ। यदि माया सबैमा हुने हो र माया पनि कुन सेन्समा, सबै ह्युमन बिइङ्सले सबै ह्युमन बिइङ्सलाई माया गरिदिए र ह्युमन बिइङ्सले सबै एनिमल्सहरूलाई माया गरिदिए, प्लान्ट्सलाई माया गरिदिए, अर्थलाई माया गरिदिए त वर्ल्डमा त प्रब्लमै हुँदैन। त्यसरी love is an essence of life and it defines who we are as human beings.
Manita?
I do more importance on compassion I have. So compassion for me is the essence of life, and with compassion comes love and understanding. So it's very important. And there are different types of love, but the very first that love that we discover is the love of the mother.
Motherhood is
Motherhood is beautiful.
Yes.
Miss Nepal हुनुभन्दा अगाडि प्रस्तावहरू, प्रपोजहरू पनि धेरै आयो होलान्, त्यसलाई, त्यो मायालाई कसरी हेर्नुहुन्छ?
प्रस्तावहरू पनि मलाई त्यो माया भन्ने कुरा नि कसैलाई राम्ररी नचिनेसम्म र देखेको मात्र भरमा गरेको माया, that's just infatuation. Love भन्ने कुरा is such a deep word कि कसैले बुझेर if they approach me, I respectfully decline it if I am not interested, होइन? तर म त्यस्तो नेगेटिभली चाहिँ लिन्न। लभ भनेको it's something, it should be celebrated. I accept it, but then if I am not interested, I let the person know. त्यसरी घमण्डी भएर चाहिँ बस्दिनँ थिएँ पहिला पनि।
एउटा डेप्थ बुझ्नुपर्छ रिलेसनसिपको, Then only you can आफू अगाडि बढ्न सकिन्छ त्यो रिलेसनसिप चाहन्छौँ या चाहँदैनौँ भन्ने कुरामा।
हजुर। हजुर।
के चेन्ज भएको छ डे टु डे लाइफस्टाइलमा मिस नेपाल भइसकेपछि, मिस नेपाल युनिभर्स भइसकेपछि, मिस नेपाल वर्ल्ड भइसकेपछि चेन्जेसहरू in day to day life के भएको छ?
For me, I am stressing now a little bit, and I like that I'm stressing, like I have to do this now, I have this much responsibilities.
Hectic schedule.
I some of the hectic भएको छैन, but it will become soon. Right now we're, I guess, reflecting and just taking it easy for a while because we just had that huge pageant that we were working on, and we did it for 7 days a week with no breaks. So right now we're relaxing and getting back into the game, but after that it'll be hectic.
Mainly पब्लिकहरूले चिन्न थाल्नु भएको छ। अब हिजो म बेसिक Shopping, grocery सपिङको लागि यतिकै डुल्दाखेरि पनि पिपल रेकगनाइज मी अनि they call my name, they want take selfies with me.
Oh, yeah.
त्यो हिसाबमा चाहिँ नि पब्लिकको आईमा चाहिँ परिएछ भन्ने रियलाइज हुन्छ। Main changes I've seen is in social media. फलोवर्सहरू increase भइरहनु भएको छ, मेसेजेसहरू पाउने, सपोर्ट, लभ पाइरहेको छु र एज you said, अलिकति स्केड्युलिङमा पनि, इन्टरभ्युज एन्ड एभ्रिथिङ। तर मेन चेन्ज आएको आफैले रियलाइज गरेको त्यो जिम्मेवारी बोध भने that's the biggest change.
Social मिडियाजमा एकदम Active हुनुहुन्छ, कसरी ह्यान्डल गर्नुहुन्छ? सोसियल मिडियामा त राम्रो पनि कमेन्ट्स आउँछन्, नराम्रा ब्याड कमेन्ट्स, नेगेटिभ कमेन्ट्सहरू पनि आउँछन्। How do you handle yourself, how do you manage yourself? त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ, रेस्पोन्स कसरी दिनुहुन्छ?
हजुर। नेगेटिभिटी भन्ने कुरा मैले के रियलाइज गरेँ भने तपाईँ जतिसुकै राम्रो गर्नुहोस्, there always be someone who's gonna comment on you. मैले ट्यालेन्ट टर्नमा प्रिपेयर गरेको पोएम थियो। I wrote it myself. मैले आफैले लेखेको थिएँ सबै। मैले कसैको मेबी कतै इन्सपायर भएँ होला सबकन्सियसली, तर त्यो थियो। तर कमेन्ट्सहरूमा this was हुन्छ नि, copied from this, this was she copied it from this भनेर। That is when I realize कि no matter how well you try, there always be haters.
Exactly.
अनि अहिले I feel very lucky कि I'm getting, यस्तो छ, अब 90% पोजिटिभ छ भने 10% नेगेटिभ छ भने नेगेटिभमा पनि if it's constructive, constructive वेमा लिन्छु र if it is done just for bullying, त्यो साइबर बुलिङको वेमा just to make someone feel bad भने म I feel pity for them के। I mean, sitting behind a computer अनि कसैको बारेमा नराम्रो लेखेर if that makes them happy, then it's all right, but that does not affect me भन्ने हिसाबले लिन्छु।
पोजिटिभ वेबाट ह्यान्डल गर्नुहुन्छ।
पोजिटिभ, हजुर।
Manita, how do you handle?
Similarly, you have to have like a strong sense of self-efficacy. You have to know who you are and your worth. Obviously, if you are doing something wrong and someone is pointing it out, you have to be able to take that criticism constructively. But mostly just stay focused on the positive, because that's how you move on in life. Being positive and focused and disciplined is very important.
पोजिटिभिटीले नै अगाडि हुन्छ। Challenges, जिम्मेवारी भएपछि अब च्यालेन्जेस, चुनौतीहरू धेरै हुन्छन्। सुरु त सोसियल मिडियाजहरूबाटै, यस्ता कमेन्ट्सहरूबाट पनि स्टार्ट हुन्छ। अबका फेजहरूमा धेरै च्यालेन्जेसहरू हुन्छन्, कसरी फेस गर्नुहुन्छ, के सोच्नु भएको छ, प्लानिङ्स के छ?
हजुर। स्ट्रङ माइन्डसेट लिएर अगाडि बढ्ने हो। एज लङ एज तपाईँलाई थाहा छ मैले केही गल्ती गरेको छैन, म राम्रो गरिरहेको छु भनेर थाहा छ हजुरलाई, कन्फिडेन्ट हुनुहुन्छ भने वर्ल्डै तपाईँको अगेन्स्टमा आए पनि you'll always stand strong र will always make sure कि हामीहरू जेसुकै गर्छौँ, हामी राम्ररी गर्छौँ, शिर निहुराउने काम गर्दैनौँ, किनकि हामी देशलाई प्रतिनिधित्व गर्दैछौँ भने राम्रो काम गर्छौँ, शिर निहुराउने काम गर्दैनौँ। त्यो भयो भने जतिसुकै नेगेटिभिटी आओस्, जति च्यालेन्जेस आओस्, हामी इजिली फेस गर्न सक्छौँ।
या डिसिप्लिन वेबाट अगाडि बढ्छौँ, त्यसले पनि हुन्छ।
यस, हजुर।
जस्तो एउटा we are women, हामी वुमेनलाई पनि रिप्रेजेन्ट गरिराख्नु भएको छ। वुमेनहरूको लुगा लाउने स्टाइल, खाने स्टाइल या बस्ने स्टाइल, एभ्री लाइफ स्टाइल्समा पोइन्ट आउट गर्ने, हामी एउटा प्याट्रियार्कल सोसाइटीमा, मेल डोमिनेटिङ सोसाइटीमा छौँ, कतिको गाह्रो छ त्यसमा पनि पब्लिक फेसेस भइसकेपछि यो कुरालाई ह्यान्डल गर्न कतिको गाह्रो छ?
We should stop emphasizing on what a woman is wearing and what she's not wearing. I think we should just let a woman wear whatever she feels comfortable with, and instead educate the other person who does not feel comfortable that if you don't feel comfortable with what a woman is wearing, look the other way. We shouldn't focus that much on the woman. Just focus on empowering each other and loving each other.
Yes.
सिमिलरली त्यही हो कुरा, हामीले लगाउने पहिरन, हाम्रो बोलीचाली, हामीले बस्ने उठ्ने कुरा पब्लिक आईमा पर्छ भनेपछि हामी पनि एक हिसाबले कन्सियस भइदिनुपर्छ जस्तो लाग्छ। हाम्रो सोसाइटी अलिक कन्जर्भेटिभ छ भनेपछि त्यो धेरै च्यालेन्जै गर्न पनि खोज्नुहुन्न भने एज लङ एज तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, you're not doing anything wrong. If तपाईँले लाउनु भएको लुगामा you're comfortable भने it shows you are comfortable के।
Exactly.
So as long as you're not doing anything wrong, as long as you're not wearing anything that is objectifiable to the society, होइन, it's not wrong. अनि as she said, त्यो हेर्ने Manner या manner important छ।
Time, place, and manners. Time, place, and manners depends on the setting.
कुन ठाउँ जाँदै हुनुहुन्छ, कस्तो ठाउँमा प्रेजेन्ट हुनुहुँदैछ, हरेक ठाउँले डिफाइन गर्छ कि क्यारी कसरी गर्नुहुन्छ भन्ने कुराले।
आफूलाई क्यारी पनि गर्न सक्नु पर्यो।
र एजुकेसन बढी इम्पोर्टेन्ट हो। अब रेप केसेसहरू यस्तो बढिरहेको छ अहिले, तर रेप हुनु भनेको कसैको गल्ती होइन, चाहे छोटो लुगा, लामो लुगा, कलर जेसुकै होस्, it's all about perspective of how the person is seeing you. किनकि बुर्का लगाएर हिँडेको ठाउँमा पनि नजर लाएर हेरिरहेको हुन्छ।
Violence.
जब पुरै तलदेखि माथिसम्म ढाकिएको छ भने त्यो कुरालाई आफूले पोजिटिभली लिनुपर्छ र कसैले नेगेटिभ आईले हेरेको छ भने पनि you have to ignore it, just be positive, because if you are not doing anything wrong, nothing is gonna affect you.
Ignore that. र Mindset हुनु पर्यो, एउटा चेन्ज माइन्डसेटमा पनि चेन्ज हुनु पर्यो, मानसिकतामा पनि चेन्जेस हुनु पर्यो।
हजुर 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 हजुर
अहिले you're वुमेनहरूलाई रिप्रेजेन्ट गरिरहनु भएको छ, महिलाहरूलाई। There are so many womens जो लो सेल्फ एस्टिम हुनुहुन्छ, जसलाई पर्सनालिटी डेभलपमेन्टको कुनै आइडिया छैन, जोमा ट्यालेन्ट छ।
हजुर
There are several women who are talent innerly, outwardly, but त्यो सोकेस गर्ने एउटा प्लेटफर्म पनि पाइराख्नु भएको हुँदैन।
हजुर।
अल्दो एउटा उहाँहरूको पर्सनालिटी डेभलपमेन्टको लागि के गर्न जरुरी छ एउटा वुमेन अर मेन सबै समग्रमा भन्नुपर्दाखेरि, what should be needed?
Believe in yourself. Just believe in yourself. As long as you self-doubt, होइन, जति आफू आफू हेरेर कन्फिडेन्ट हुनुहुन्छ नि, त्यति अरूले तपाईँलाई पर्सिभ गर्ने नजरिया चेन्ज हुन्छ कि। पहिला आफूलाई बुझ्न जरुरी छ अरे कि before changing the world, you need to understand yourself.
Yes.
अनि as long as you don't feel confident being who you are, because you all should be confident, सबैजना इक्वल जन्मिएका हौँ। It's all about how you feel about yourself, how you believe in yourself, and how you present yourself that matters. Be courageous, be risk takers, be independent, because there are always going to be challenges. Challenges जहिले पनि आउँछ, तर it's all about you, how you deal with it, how you tackle it. Just be courageous and come out of your shells भन्न चाहन्छु।
And to change yourself, first of all आफूलाई नै चेन्ज गर्नु पर्यो।
Yes. हजुर
मिस नेपाल पेजेन्टमा जुन क्वेसन थियो टप 7को लागि, एउटा मिस नेपाल टाइटल होल्डरको लागि यहाँले आन्सर दिनुभयो त्यो बेलामा। Now you have seen the things, तपाईँले देश बुझ्नु भएको छ, देशको कन्डिसन पोलिटिकली वेबाट बुझ्नु भएको छ।
हजुर हजुर।
अहिले एउटा आम नागरिक, आम सिटिजन्सको हिसाबले कसरी एन्सर दिनुहुन्छ त्यो क्वेसनलाई?
I think the same way, because the question was what three things you would do to make Nepal a most prosperous country.
Yeah.
And those factors that I listed, which were also, which involved using our natural resources, empowering the women and children, keeping our youth in the country, those are still the sectors that we should focus on. Those are some of the sectors. Of course, there is a variety of sectors that we need to focus on, but those are also important. So even now, I would still give the same answer.
हामीले त्यो बेला जम्मा तिनवटा पोइन्ट मेन्सन गर भन्नुभएको थियो, तर देशलाई यदि हामी डेभलप्ड बनाउन चाहन्छौँ भने तिन होइन, 3000 पोइन्ट्सहरू छन्।
Exactly.
Yes.
Several points.
हामीहरू त्यो स्टेजमा we just try to make it inclusive of everything, होइन। सो मेरो पोइन्ट्समा मैले त्यो बेलामा एउटा पोलिटिकल, एउटा ब्युरोक्रेटिक सिस्टम जुन करप्सन छ त्यसलाई डिल गर्नुपर्छ भनेको थिएँ। सेकेन्ड मैले एम्पावरमेन्ट अफ युथ भनेको थिएँ र third, we all need to believe in ourselves भनेको थिएँ, but that's not enough. भनिहालेँ, 3000वटा पोइन्ट्स छ। लाइक she said, children, वुमेनको सेक्टरमा education, health, infrastructure, tourism, there are so many sectors, होइन।
Health, yes. Sustainable infrastructure.
तर आन्सर चेन्ज हुँदैन। त्यो बेला नि we were normal citizen त्यो बेलामा आन्सर गर्दा। अहिले चाहिँ बरु we have responsibility, we need to research more on the subjects, but answer त्यही नै हुन्थ्यो।
रेस्पोन्सिबिलिटी थपिएको छ त्यसको लागि।
हजुर हजुर हजुर।
अन्त्यतिर आइसकेका छौँ हामी। के भन्न चाहनुहुन्छ? You are representing Miss World, Miss युनिभर्समा, what are your thoughts, what are your views, opinions, के दिन चाहनुहुन्छ दर्शकहरूलाई?
I think that no matter what pageant that we're representing, Nepal in. We're all Miss Nepal, so we would love for Nepal to support us throughout the journey. And we all four will work very hard to make our country proud. I know that for a fact. We're already very patriotic, and to have a chance to represent Nepal at an international stage, it's an honor and a privilege. So we would love for the support of the Nepali people behind us because, I mean, Manita भएर जाने होइन म। I am going as Nepal, and she's going as Nepal. So we are there to represent the country, and we would love for the support of the people behind us.
Shrinkhala.
Like she said, हेर्ने दृष्टिकोण परिवर्तन आउनु पर्यो। जसरी एकजना खेलाडी देशलाई प्रतिनिधित्व गरेर जब ओलम्पिकमा जानुहुन्छ, देशको झन्डा बोकेर जानुहुन्छ, हामी पनि सबै चारैजना हामी देशको झन्डा बोकेर जाँदैछौँ। हामी देशको माया बोकेर, देशको आइडेन्टिटी बोकेर जाँदैछौँ भनेपछि त्यही हिसाबले रेस्पेक्ट आउनु पर्यो र माया पनि गरिदिनु पर्यो। सबैजनाले हेर्ने दृष्टिकोण अलिकति चेन्ज गर्नु पर्यो। हामीहरू त्यहाँ स्टेजमा गएर राम्री भएर उभिन होइन, आफ्नो देश एज अ होललाई प्रतिनिधित्व गर्दै थियो। त्यो बिहाइन्ड the scene कति धेरै कुरा हुन्छ। जसरी मिस नेपालमा हामी 7 विक्सको ट्रेनिङ भन्दा पनि we were judged based on the final stage performance, but 25 of us were amazing. स्टेजमा मात्र होइन, बिहाइन्ड the since हामीले कति कुरा गरेका हुन्छौँ। त्यसरी नै अब मिस वर्ल्ड, मिस युनिभर्समा जाँदाखेरि माया गरिदिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो र सबैजनालाई भन्न चाहन्छु, just believe in yourself, you are change makers. हामीहरूले करेज गरेर we came out of our shells. हामीले त्यो फर्म भर्ने करेज नदेखाएको भए we would not have been here. त्यसैले अघि सोध्नुभयो, युथहरू कति महिलाहरू आत्मविश्वास भएका हुन्छ नि, पोटेन्सियल भएका निस्किनु भएका छैनन्। I like to say, just believe in yourself, come out of your shells, because जबसम्म एक्सप्लोर गरिँदैन नि वर्ल्ड, आफ्नो पोटेन्सियल थाहा हुँदैन।
The more risk you don't take, you're missed out on opportunities.
थाहा हुँदैन।
Yes, त्यही भन्दै भन्न चाहन्छु सबैजनालाई।
Exactly. Thank you so much for your time
Thank you so
Thank you.
आइदिनु भयो।
much, thank you so much.
Thank you. आज हामीसँग हुनुहुन्थ्यो मिस नेपाल 2018 टाइटल होल्डर श्रृङ्खला खतिवडा र मिस नेपाल 2018 मिस युनिभर्स मनिता देवकोटा। हवस् त आजका लागि कार्यक्रम इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।